हेलो गाइस भन, सन्चै हुनुहुन्छ भन, हुनुहुन्छ भन न, खै भनेको सन्चै हुनुहुन्छ भन।
काँचो जस्तो बोलिरह।
हेलो गाइस भन, अलिक भात खा जसरी खै भनेको। हेलो गाइस नमस्ते भन। ल ल, अब हामी काममा निस्किँदैछौँ बिहान। यिनीहरूलाई एक राउन्ड नघुमाइकन छोड्दैन कहिले नि, यसले पिछा जहिले पनि यहाँ पिछा लाएर हिँडिरहन्छ है। ठिकै छ, अब अर्को वर्षदेखि स्कुल हालिदिनु पर्ला। त्यसपछि 8:30 भयो, ठ्याक्कै 8:30 भयो। अघि 8 बजीतिर रेडी भइसकेको थिएँ, गाडी साडी पुस्दा ओर्दा यस्तै त हो नि, समय जान्छ है। अनि ठिकै छ, 9 बजी हिँडे पनि काम भइरह्यो भने त राम्रै कमाइन्छ। अब काम चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा हो। अघि बिहान 5 बजीसम्म होला पानी परेको थियो, अहिले ठ्याक्क पानी रोक्यो। अनि फेरि बेलुका त्यस्तै हुन्छ, अब दिउँसोभरि घाम लाग्ला जस्तो हुन्छ, यत्तिकै भइरहन्छ। अनि बेलुका बेलुका भएपछि काठमाडौँमा है यस्तो भइरहेछ। तपाईँहरूको ठाउँतिर के भइरहेछ है? अनि बेलुका फेरि 5-6 बजेपछि पानी छिट्टा हान्छ, अनि त्यस्तै भइरहेछ हाम्रोमा चाहिँ यहाँ काठमाडौँ। अनि अरू अरू ठाउँमा चाहिँ के भन्छ भन्नु है त। ल यहाँबाट जाऊ है बाबु, हस् यहाँबाट जाने, हस् ल बाई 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 गर बाबालाई। अहिले फेरि नाइ भन्दा त ल बाई। ल बिहान बिहान यसलाई बाइक चाहियो अरे, यो गाडी चाहियो भन्दै थियो, गाडी थिएन, बाइकलाई बाई बाई गर, यता आएर बाई गर तँलाई। ल ल साथीहरू, अहिले एउटा यो याङ्गोमा टिप आयो, जाँदैछु है। अनि समस्या भनेको फोन नउठाइदिनु क्या। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, हामी फोन नगरिकन जान्छौँ, लोकेसन नपुगेपछि मान्छे हुँदैन, न फोन लाग्छ न के हुन्छ, त्यस्तो गाह्रो समस्या हुन्छ है। त्यही भएर फोन नगरिकन चाहिँ हिँड्यो भने चाहिँ समस्यै हुन्छ, त्यो फोन गरेर हिँड्नुपर्छ। अब फोनै उठाएन, अब कति के पैसा उठायो भने थाहा छैन। यो याङ्गोको समस्या चाहिँ यही क्या, अब 14 किलोमिटर देखाएको छ, पैसा उठेको देखाउँदैन, अनि के गर्ने होला हेर्नु त। अब मैले हुन त 4वटा टिप देखाएको छ, म बोनस 260 आउँदो रहेछ है, लामो घटाइसकेको छ नि। पहिला पहिला 4 टिप गर्दाखेरि कम्तीमा 500 कि 600 आउँथ्यो, त्यसपछि घटाउँदै घटाउँदै गर्दा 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 अहिले चाहिँ 260मा झारेको रहेछ है। त्यो पनि ठिकै होला, किनकि हामीलाई यहाँ आफ्नो रेट पुग्ने गरिदियो भने चाहिएन नि बोनस सोनस होइन, आफ्नो रेट चाहिँ आउनु पऱ्यो है। अनि कमिसन के कति लिन्छ थाहा छैन मलाई अहिलेसम्म, यसमा 5% होला कि 2% होला कि, हेरौँ अब कति दिनुहुन्छ गरौँ। अनि त्यसपछि 4 टिप मात्रै सेलेक्ट गरेको छ गर्न चाहिँ, तर यसमा पैसा ठिकै हाल्दो रहेछ। यो इन्डियामा भन्दा राम्रो लाग्यो हिजो, कुनै कुनै, सबै त नभनौँ, कुनै कुनै चाहिँ राम्रो थियो। त्यही भएर मैले आधी आधी हाफ हाफ हान्ने विचार गरेँ। त्यसमा राम्रो आयो त्यसमा जाने, यसमा राम्रो आयो यसमा जाने, कि जुनमा आयो त्यसमै जाने प्लान गरेँ है त। अब के गर्ने त, यस्तै छ, मिलाएर हिँड्नुपर्छ, नभए कमाउनै सक्दैन। हिजो 6000 पनि त्यही भएर कमायो क्या, दुइटामा आधी आधी हाल्यो नि त होइन, 2500 2500 कमाए पनि त धेरै भयो नि त, चुप लाएर बस्नु परेन क्या। दुइटामा हाफ हाफ हान्दाखेरि चुप लाएर बस्यो भने चाहिँ कमाउँदैन नि त। त्यही भएर हिँड्नुपर्छ भन्ने कारण त्यही हो कि जति आओस् हिँड्नुपर्छ क्या, गुटुङ टुङटुङ हिँड्यो भने कमाइन्छ। ल साथीहरू एकछिन है त, अब फेरि यहाँ आउनु आउनु लाग्यो लोकेसन, अहिले फेरि अपडेट दिउँला नि। ल साथीहरू एकदम बवाल जाममा पऱ्यो है। यो बङ्गलामुखी मन्दिरबाट आएको, यहाँ एउटा ब्रदरलाई लिएर आयो याङ्गोमा होइन, 700 उठेको थियो, ए कति 686 उठेको थियो, 700 हालिदिनु भयो है, ठिक्क हालिदिनु भयो, किनकि 14 किलोमिटर देखाएको थियो, 14 किलोमिटर ठिकै उठ्यो होइन। त्यो अब पहिलाको रेट अनुसार अहिले त पुग्दैन होइन, नपुगे पनि अब के गर्नु, यस्तै छ, कहिलेकाहीँ घाटा खाएर पनि हिँड्नुपर्छ है, बसेर पनि भएन। फर्स्ट टिप हो, फर्स्ट टिपमा चाहिँ त्यसरी हिँड्छु है साथीहरू। ल अब चाहिँ कमाइ हुन्छ होला। अहिले चाहिँ हामी इनड्राइभ गर्दैछौँ। यो 6 किलोमिटर पोइन्ट कति छ, 6 पोइन्ट कति छ, ठिकै छ, 400 चान्चुन छ है। यो भनेको चाहिँ ठिकै हो, किनकि सेवा शुल्क तिर्नु परिहाल्यो। 350 भने 400, ओहो अलिक पुग्दैन रहेछ। ल ठिकै छ, त्यो पनि अब यस्तै हो, के गर्ने नेपालमा अब सरकारले जबसम्म राम्रो कार्यान्वयन कानुनहरू ल्याउँदैन, जबसम्म यो लागु हुँदैन तबसम्म यस्तै हो। यो ट्याक्सी व्यवसायलाई चाहिँ समस्यामै पर्छ है, सधैँ गाह्रोमा पर्छ, के गर्नु अब हेर्दैन है, के गर्ने। ल आइपुग्न आँट्यो है साथीहरू, उहाँलाई लिएर जाउँ। ल साथीहरू आज अलिक ब्याड लक जस्तो भयो है, किनकि यता अघि लगभग लगभग आधी घन्टै फस्यो होला जाममा। अहिले फेरि यहाँ आमाहरूलाई बाटो घर थाहा नपाएर खोज्दा खोज्दा हैरान है। 11 ठ्याक्कै बज्न आँट्यो, 10 मिनट बाँकी रहेछ। अनि भोक लाग्यो, अब खाना खान जाऊँ। यो पेप्सी कोलातिर छु, खै अब कता जानु त, ऊ यहाँ छाप्रोमा त देखाएको थिएँ अस्ति न, अब छाप्रोतिरै जानु पर्ला है, अन्त त देखाएको छैन। यसो थाहा हुनेहरूले कमेन्ट गर्ने है, यता छाप्रोतिर गएर खानु पऱ्यो। अब के गर्ने त खै, कहाँ आइपुग्यो? ए चोकनिर आइपुगेछ। यहाँ भित्रबाट नि एउटा बाटो छ नि कताबाट अगाडि एउटा कि ऊ त्यहाँबाट रहेछ, त्यहाँबाट छिर्नु पर्ला है। ल साथीहरू, यहाँ कता यसो राम्रो खाने ठाउँ छ यसो कमेन्ट गर्न होला है त। कमाइ चाहिँ कति भयो अहिले? 7, 4, 11। यहाँ पनि पाउँछ क्या हो, खाजा घर मात्रै लेखाएको रहेछ। खाना चाहिँ त्यहाँ थियो है, तल जानुपर्छ कि यतातिर फेरि कहाँ छ कहाँ छ थाहै छैन आफूलाई, के गर्नु थाहा नभएपछि यस्तै हो, थाहा भएन पो राम्रो है त। ल अब खानासाना खाऊँ। कमाइ पनि ठिकै छ, 1100 भनेको ठिकै होला 11 बजीसम्म। अलिकति यहाँहरू भन्दा नि यहाँ आमाहरूले नचिनेर के ठाउँ कहाँ हो कहाँ हो भनेर उहाँहरूको घर है। यहाँ छ क्या खाजा खाना पाउँछ कि खाना खान लागेको, खै कता खाने कता खाना पाउँछ होला त, यहाँ सोधौँ है त। ल साथीहरू, नन स्टप काम गर्दाखेरि काम भएको भइ थियो। अहिले कति 2 बज्यो है। अहिले चाहिँ एकछिन ब्रेक भयो, 2500 कमाएँ है 2 बजीसम्ममा। अब यहाँ हेर्नु न, यहाँ 1300 कमाएको छ, तर पनि यहाँ अब 200 रुपियाँ गइसक्यो है सेवा शुल्क भनेर 140 गएर रहेछ। अनि कसरी हुन्छ 1300 कमाउँदाखेरि होइन? अनि हाम्रो यहाँ अर्को त्यसपछि आएर यसमा पनि कमाएको छ अलिअलि, यसमा पनि अलिअलि कमाएको छ, 1200 1300 कमाएको छ। यही त हो नि कमाइ। अब बस्दा बस्दा वाक्कै भयो। घाम फेरि यस्तो चर्केको छ आज, एकदम गाह्रो छ है घामले, हट मर्न आँटिसक्यो भने धोबी चौर पुग्दै पुग्दैन, पैसै नपुग्ने हान्छ, अनि जानै मन नलाग्ने भने के गर्ने अन्त। ल साथीहरू, 5:30 भयो, अब खाजा 4:30 भइहाल्छ, खाजा खानु पऱ्यो है। अनि अघि एकछिन मात्र बसे जस्तो लाग्छ, खटेको खटै छु नन स्टप। कमाइ भने चाहिँ 45-46 चाहिँ भयो जस्तो लाग्यो क्या। मेरो विचारमा कम्तीमा नि 5000 हुनुपर्ने जस्तो लाग्छ है। त्यो पनि 4500मा पनि यहाँ 250 चाहिँ सेवा शुल्कै तिरिसकेछ। हाम्रो यो इन्डियामा चाहिँ 2300 चान्चुन कमाएछ। मेरो विचारमा खै अफलाइन गरेँ कि मैले गरेन मलाई पनि थाहै भएन है, गरे जस्तो पनि लाग्छ। अनि एउटा यहाँ हेर्नु न, मैले आज एउटा टिप गरेँ होइन, 4वटा टिप गरेँ भने चाहिँ यो याङ्गोमा 260 बोनस रहेछ। 4वटा टिप हान्यो लास्टमा त हाँस उठिरह्यो भने डेलिभरी पो गर्नुपर्ने रहेछ है। यहाँनिर हेर्नु न कति कमाएछ, यहाँ 1700 कमाएछ, त्यहाँ भनेपछि 23 भनेपछि जम्मा 4000 पो कमाइरहेको रहेछ है साथीहरूलाई। 4000 कमाएछ। खुट्टा दुखिसक्यो है, ननस्टप काम गरे जस्तो लाग्छ नबसिकन, तर कमाइ छैन 4000 भन्दा। अचम्मै लाग्यो मलाई यो के भयो आज, अलिक हुनुपर्ने थियो 5000 जति हुनुपर्ने हो है। ननस्टपै खटिरहेछ, खुट्टा पनि दुख्यो आज मेरो, एकदम खुट्टा सुट्टा दुखेर यस्तो गाह्रो भइरहेछ है। घर जान मलाई चाहिँ अब घरतिरको टिप आयो भने घरतिर जान्छु। केही अपडेट आएन भनौँला है त। 17 भनेको चाहिँ 18 19 20 4000 कमाएछ होइन। 4000मा पनि त्यही पनि 300 रुपियाँ गयो भनौँ न, त्यही 3700 जति कमाएछ। 3700मा लगभग अलिकति बढी दिएछ अघि एउटा दुईजना भाइ बहिनीहरूले, 200 बढी भए पनि त्यही हो, 4000 जस्तो जस्तै कमाउनु खोजेछ। अब घर गइन्छ है, यहाँ खाजा खाऊँ, खाजा खाएर घरतिरकै टिप खोजिन्छ। एकदम खुट्टा दुख्यो आज, एकदम खुट्टा दुख्यो। हिजो धेरै खटेर हो कि के हो खै, आज त खास आज पनि खटे जस्तो छ। मैले अफलाइन गरेको बिर्से पनि हुनसक्छ है साथीहरू, अफलाइन गरेँ कि मैले, मलाई यादै हुँदैन अफलाइन गरेको चाहिँ, मलाई ध्यान हुँदैन कि, यसो सम्झिँदा पनि सम्झिनै सकेन है। ल साथीहरू, एकछिनमा अपडेट आएन आयो, आएन भने सबैलाई धन्यवाद है त। गर्न त फेरि गर्छु, नगर्ने होइन, किनकि 4:30 बज्छ, खाजा खाँदा 5 बज्ला, अनि घरतिरकै टिप खोजेर गर्दाखेरि 6 बजीसम्म गर्छु है। भाइले नआउने भनेको छ कि अझै कति दिनसम्म आउँदिनँ दाइ भनेको छ, उसको स्कुटर एक्सिडेन्ट भएछ कि अस्ति, त्यो नबनिन्जेलसम्म आउँदिनँ भनेको छ। अब हेरौँ, अब आफै खट्छु 6 बजीसम्म मजाले आनन्दले आफै खट्ने, मिहिनेत गर्ने हो, काम गर्ने हो। अनि त्यसपछि है त। ल साथीहरू है त, बाई बाई, भोलि भेटौँ है। हेरौँ यहाँ अहिले अपडेट आएन, म फेरि अपडेट पनि भन्छु है। यहाँ फेरि बालाजुमा चाहिँ यहाँ एक ठाउँमा खाजा खाने ठाउँ राम्रो छ कि यहाँ है, त्यही भएर। अनि यहाँ हेर्नु न है, चारवटा टिप त हान्यो है, डेलिभरी पो रहेछ है, पछि त बोनसै आउँदैन 4 टिपको, किन नआयो भनेर यसो हेर त, यस्तो रहेछ है, चारवटा डेलिभरी हान्नु पर्ने। अनि म अर्को कुरा पनि भन्न चाहन्छु साँच्चै, यो इन्ड्राइभमा चाहिँ डेलिभरी गर्नु होइन, याङ्गोमा डेलिभरी त गर्दै नगर्नु है, किनकि डेलिभरीको भनेको सामान बोक्नुपर्छ, भरे ट्राफिकले चिट पनि काट्न सक्छ नि त होइन, रिस्क हुन्छ। अनि यसमा चाहिँ पैसै नपुग्ने गरिदिन्छ है याङ्गोमा। पहिला पहिला चाहिँ हो, अहिले चाहिँ थाहा छैन, अहिले मैले गरेको पनि छैन। अब हेरौँ, म गरौँला कुनै दिन है, एक टिप चाहिँ गरौँला। चिट काट्ने सम्भावना हुन्छ, त्यही भएर म गर्दिनँ डेलिभरी।
इन्ड्राइभमा चाहिँ अलिकति पैसा बढी आउँछ, त्यही भएर गर्छु है इन्ड्राइभमा चाहिँ। ल साथीहरू, यहाँ अब बालाजुको भत्केको घरहरू पनि हेर्नु, अब बारहरू पनि लाउनु थालेछ यहाँ है यसरी है। ल बाई बाई, अपडेट भयो भने राखौँला, नभए सबैलाई धन्यवाद है त। ल साथीहरू, यो मुर्खु भन्ने ठाउँ आइपुग्यो है। बालाजु बाइपासबाट कति होला अब 8-9 किलोमिटर होला कि माथि। दिदीले चाहिँ जाउँ यहीँ नजिकै छ, 15 मिनटमा पुग्छ बाइपासबाट भनेर चाहिँ ठ्याक्कै हो रहेछ, 15 मिनटमै आइपुग्यो। अब कति 6 बज्न आँट्यो होला है, 2-3 मिनट बाँकी छ 6 बज्न। अनि राम्रै भयो। अब के भन्नु, अब खै अब यहाँबाट खाली खाली जानुपर्छ बाइपाससम्म। दिदीले 800 दिन्छु भने, अनि कहाँ हो दिदी भनेको, यहीँ नजिकै हो बाइपासबाट भनेर भने। अनि होला नि त ल भनेर आएँ। नजिकै नजिकै जस्तो लाग्यो मलाई पनि, त्यस्तो टाढा जस्तो त लागेन है, किनकि त्यहाँबाटै यो हामी कुन नयाँ पुल, यो नयाँ बजारको नयाँ पुलबाट त्यही 20 मिनट 18 मिनट जति लागेको छ। त्यो भनेको ठिकै होला, अब भक्तपुरको जति होला होइन, काठमाडौँबाट आउनु जाने 800 चाहिँ अलिक घाटा लाग्यो कि है, तर बाटोहरू ठिकै छ है। मूर्ख भन्ने ठाउँ रहेछ, मुर्खु हो कि के हो, मुड्खु रे मुड्खु। ल मुड्खु भन्ज्याङ टोल भ्रमण गर्नुभएकोमा धन्यवाद रे। ल 800 रुपियाँ आयो है, अब लगभग लगभग 5000 कमाउनु जति भयो भनौँ न है त। ल आजलाई यति नै हो साथीहरू, बाई बाई। अब घर जानै आँटिसकेको थियो, दिदीले ठ्याक्क हात दियो, मैले सोचेँ यतै वरिपरि रहेछ भने जानु पऱ्यो भनेर टक्क बसेको, फेरि यतातिर रहेछ, त्यही पनि अब आएँ, ठिकै छ। यहाँ चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्ने ठाउँ रहेछ है एकदम। यो बोयफ्रेन्डले गर्लफ्रेन्डलाई ल्याउने, अनि यहाँ रिसोर्टहरू रहेछ, रिसोर्टहरूमा आएर अब यसो बस्ने रमाइलो गर्ने। अनि यहाँ ओसोको तपोवन पनि रहेछ, तपोवन कि तोपोवन भन्छ नि, यहाँ हेर्नु है अहिले म देखाउँछु। दिनभरि बसेको 1300 रुपियाँ लिन्छ अरे एक छाक खाना र अनि ध्यान गरेको भनौँ न, 2 टाइम ध्यान भनेको क्या अरे। अनि बेलुका नाइट चाहिँ बसेको फेरि छुट्टै होला, मैले चाहिँ त्यो थाहा भएन भन्यो दिदीहरूले है। ओ my God, झन्डै लडेका। यहाँ चाहिँ तरुनी र तरुण आउने ठाउँ रहेछ, यो चाहिँ केटा र केटी आउने ठाउँ भनौँ न। ल ल साथीहरू, ओसो तपोवन भन्ने ठाउँ आएँ। तपोवन हो कि तपोवन हो? ल तपोवन आयो, तपोवन वन होला, वन तपोवन ए यहाँ रहेछ है। यहाँ आएर चाहिँ ध्यान गर्ने रे, मलाई अहिलेसम्म देखाएको पनि थिएन, फर्स्ट टाइम देखेँ, उहाँहरूले भनेर थाहा पाएँ। अब यहाँ चाहिँ जस ध्यान गर्न आउनु न इच्छा छ भने है। बालाजु बाइपासबाट सिधै फुलबारी, फुलबारीबाट सिधै आयो भने के अरे अलिक मड्खु हो कि मुड्खु हो, त्यहाँ आएपछि रहेछ है रोडमै। जस आनन्द आउँछ अरे भन्छ, अब सुनेको मैले, थाहा छैन है कस्तो के छ, विचार गर्नु न आफै आएर।